हाम्रै शरीरभित्र बगिरहेको रगतले हामीलाई जीवित राख्छ, यो कुरा त हामी सबैलाई थाहा छ। तर आजको यस एक्सप्लेनरमा हामी रगत र प्रकाशसँग जोडिएको एउटा अत्यन्तै रोचक र अलिकति रहस्यमय कुराको गहिराईमा जाँदैछौँ। तयार हुनुहुन्छ त यो रङ्गीन रहस्य सुल्झाउन? आउनुहोस्, सुरु गरौँ।
एकछिन आफ्नै हातका नसाहरूलाई हेरौँ त। यदि हाम्रो शरीरमा बग्ने रगत सधैँ रातो हुन्छ भने बाहिरबाट हेर्दा यी नसाहरू किन छ्याङ्गै निलो देखिन्छन् त? के हाम्रो शरीरभित्र साँच्चै कतै निलो रगत बगिरहेको छ? पक्कै छैन। तर किन त्यस्तो देखिन्छ त? आज हामी यसै रमाइलो प्रश्नबाट हाम्रो प्रस्तुतिको मुख्य रहस्य खोल्न गइरहेका छौँ।
यो रहस्य सुल्झाउन सबैभन्दा पहिले रगत साँच्चै रातो किन हुन्छ भनेर बुझ्न जरुरी छ।
हाम्रो रगत गाढा रातो हुनुको पछाडि एउटै मात्र हिरो छ, हेमोग्लोबिन। यो एउटा यस्तो विशेष अणु हो जसमा प्रशस्त मात्रामा फलाम वा आइरन पाइन्छ। मानिसहरूमा ए, बी, एबी वा ओ जस्ता विभिन्न रक्त समूहहरू भए पनि ती सबैको रगतको रङ भने एउटै हुन्छ, किनभने सबैमा यही फलामयुक्त प्रोटिनले फोक्सोबाट अक्सिजन बोकेर शरीरभरि पुर्याउने काम गर्छ।
विज्ञानकै भाषामा भन्दा यसको ठिक केन्द्रमा रहेको फी अर्थात् आइरनको परमाणु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब हामी सास फेर्छौँ, अक्सिजन सिधै गएर यही फलामसँग जोडिन्छ। फलाम र अक्सिजन बीचको यो गजबको केमिस्ट्री वा अन्तर्क्रियाले नै भौतिक रूपमा रगतलाई त्यो चम्किलो रातो रङ दिन्छ।
अझ रमाइलो कुरा के छ भने जब रगत अक्सिजनले भरिपूर्ण हुन्छ, अर्थात् मुटुबाट निस्किएर धमनीहरूमा बग्ने रगत, यो एकदमै चम्किलो रातो देखिन्छ। तर जब अक्सिजन शरीरका अङ्गहरूमा प्रयोग भइसक्छ र रगत नसाहरू हुँदै फर्किन्छ, यो अलि गाढा र फिक्का रातो हुन्छ। तर निलो? अह, कहिल्यै हुँदैन।
त्यसो भए रगत रातो नै हुन्छ भने नसा निलो किन त? यसको जवाफ जीवविज्ञानमा होइन, भौतिक विज्ञानमा लुकेको छ, खास गरी प्रकाश र हाम्रो छालाको खेलमा।
प्रकाशको कुरा गर्दा सबै रङ्गको वेभलेन्थ अर्थात् तरङ्गदैर्घ्य एउटै हुँदैन नि। रातो प्रकाशको वेभलेन्थ एकदमै लामो हुन्छ, जबकि निलो प्रकाशको वेभलेन्थ छोटो हुन्छ। अनि जब यी दुई थरी प्रकाश हाम्रो छालामा ठोक्किन्छन्, यिनले बिल्कुलै फरक व्यवहार गर्छन्। यहाँ एकदमै अचम्मको कुरा हुन्छ। जब सेतो उज्यालो हाम्रो हातमा पर्छ, लामो तरङ्ग भएको रातो प्रकाश छालाको गहिराईसम्मै पुगेर त्यहाँ भएको रगतले सोस्छ। तर बिचरा निलो प्रकाश, यसको तरङ्ग छोटो हुने हुनाले यो भित्र जानै सक्दैन र नसाको सतहबाटै ठोकिएर बाहिर फर्किन्छ। अनि हाम्रा आँखाले त्यही फर्किएको निलो रङ्ग मात्र देख्छन्। अर्थात् नसाहरू निलो देखिनु भनेको केवल एउटा अप्टिकल इल्युजन वा दृष्टिभ्रम मात्र हो।
यो कुरा सुन्दा जति रमाइलो छ, यसको वास्तविक प्रयोग झनै रोचक छ। याद छ, डाक्टरहरूले सुई लगाउँदा नसा खोज्न कहिलेकाहीँ रातो वा इन्फ्रारेड बत्ती प्रयोग गर्छन्, किनकि त्यसले नसा छ्याङ्गै देखाउँछ। तर अर्कोतिर कतिपय नाइट क्लबको बाथरुममा ठ्याक्कै उल्टो निलो बत्ती राखिएको हुन्छ नि। हो, त्यहाँ निलो प्रकाशले नसाहरू देखिनै नसकिने बनाइदिन्छ, जसले गर्दा दुर्व्यसनीहरूले सुई मार्फत लागु औषध लिन नसकुन्। मानिसको कुरा त बुझियो, तर के प्रकृतिमा सबैको रगत रातो नै हुन्छ त? पक्कै पनि होइन। अब जनावरहरूको अनौठो रङ्गीन रगतको संसारतिर लागौं।
यसलाई यसरी बुझौँ, प्रकृतिले रगत बनाउन फलाम मात्रै प्रयोग गरेको छैन। अक्टोपसमा तामा प्रयोग हुन्छ र रगत निलो बन्छ। त्यस्तै पिनट वर्ममा बैजनी, सी कुकुम्बरमा भ्यानाडियमले गर्दा रगत पहेँलो हुन्छ भने केही किराहरूमा हरियो। एउटा पुरै इन्द्रेणी नै छ भन्दा हुन्छ।
जस्तो कि यो हेमोसायनिन, अक्टोपस र हर्स्यु क्र्याबमा यही प्रोटिन हुन्छ। यसमा फलामको सट्टा तामा हुन्छ र उनीहरूको रगतमा कुनै दृष्टिभ्रम हुँदैन, यो साँच्चीकै निलो हुन्छ। अझ अचम्मको कुरा त के भने हर्स्यु क्र्याबको यो निलो रगत भ्याक्सिनको सुरक्षा परीक्षण गर्न यति धेरै काम लाग्छ कि यसको मूल्य प्रति लिटर करिब $60,000सम्म पर्छ। सुन्दा पत्यारै नलाग्ने, होइन त?
अनि विज्ञानमा सधैँ एउटा न एउटा ट्विस्ट हुन्छ। न्यू गिनीका यी विशेष छेपारोहरूलाई नै हेरौँ। यिनीहरूसँग रातो हेमोग्लोबिन त हुन्छ, तर शरीरमा बिलिभर्डिन भन्ने हरियो पिगमेन्ट यति धेरै हुन्छ कि त्यसले रातो रङलाई पुरै छोपिदिन्छ। नतिजा, यिनीहरूको रगत ठ्याक्कै हरियो देखिन्छ।
अब फेरि हाम्रै रगतको कुरा गरौँ, तर एउटा बिल्कुलै फरक परिस्थितिमा, गहिरो समुद्रमा।
सोच्नुहोस् त, एउटा गोताखोर समुद्रको धेरै गहिराईमा छ र अचानक उसलाई सानो चोट लाग्यो। अचम्म, त्यहाँबाट निस्केको रगत रातो नभएर हरियो देखिन्छ। के त्यहाँ कुनै जादु भयो त?
जादु होइन, शुद्ध विज्ञान हो। समुद्रको पानीले सूर्यको रातो प्रकाशलाई बिस्तारै सोस्दै लान्छ।
करिब 30 फिट तल पुग्दा रातो प्रकाश पूर्ण रूपमा हराइसकेको हुन्छ। अब त्यहाँ रातो प्रकाश नै छैन भने रगतले रातो रङ फर्काउने कुरै भएन नि। त्यस्तो अवस्थामा रगतमा सामान्यतया लुकेर रहने हरियो पिगमेन्टहरूले त्यहाँ उपलब्ध हरियो प्रकाशलाई परावर्तन गर्छन् र रातो रगत रातै भए पनि हाम्रो आँखाले हरियो देख्छ। अर्थात् रङ भनेको त्यहाँ कुन प्रकाश उपलब्ध छ भन्ने कुरामा पूर्ण रूपमा भर पर्छ।
हामी यो रोचक एक्सप्लेनरको अन्त्यतिर आइसकेका छौँ। छोटकरीमा भन्नुपर्दा रगत जस्ता कुराहरूको आफ्नै कुनै फिक्स वा इन्ट्रिन्सिक रङ हुँदैन। सबै कुरा प्रकाश र त्यसको वेभलेन्थले हाम्रो आँखामा गर्ने खेल हो। फलाम र अक्सिजनले मानिसको रगत रातो बनाउँछ, प्रकाश र छालाको अप्टिकल इल्युजनले नसालाई निलो देखाउँछ र जनावरहरूमा प्रयोग हुने तामा जस्ता रसायनले रगतलाई निलो वा पहेँलो बनाउँछ।
अब जाँदा जाँदै एउटा सानो प्रश्न। यदि हामीले देख्ने यी सबै रङ्गहरू केवल प्रकाशका तरङ्ग र परावर्तनको खेल मात्र हुन् भने हाम्रो आफ्नै आँखा अगाडि दैनिक जीवनमा अरू कस्ता कस्ता दृष्टिभ्रम वा इल्युजनहरू लुकेर बसेका होलान्? हामीले जे देख्छौँ, के त्यो सधैँ साँच्चै त्यस्तै हुन्छ त? पक्कै पनि सोच्न बाध्य बनाउँछ नि। आजको यस प्रस्तुतिमा यति नै।